दर्शकवृन्द नमस्कार, म निर्दोषिका तामाङ एसके लाइभमा यहाँलाई स्वागत छ। दर्शकवृन्द, गत 2 दिनदेखि परिरहेको मुसलधारे पानीको कारण हाल विभिन्न स्थानहरूमा जनजीवन अस्तव्यस्त साथै कष्टकर बनेको छ। मौसम विभागले रेड अलर्ट जारी गरिसकेको छ भने यसरी चाडबाडको समयमा परेको बेमौसमी झरीले समतलसँगै पहाडका विभिन्न स्थानहरूमा धेरै नै क्षयक्षति गरेको छ। भारी वर्षाले समतल अनि पहाडमा कस्तो प्रभाव पारिरहेको छ भन्ने विषयमा हाम्रा संवाददाताहरूले विभिन्न स्थानहरूबाट जानकारी गराएका छन्। हाम्रा सम्पूर्ण दर्शकहरूलाई सुरक्षित अनि सतर्क बसिदिने विनम्र अनुरोधको साथमा पहाडका विभिन्न स्थानहरूमा यस बेमौसमी अविरल वर्षाको कारण भएको क्षयक्षति विषयमा जानकारी गराउन लागिरहेका छौँ। सिलगढीदेखि सिक्किमसम्मका साथै कालेबुङ, खरसाङ, दार्जिलिङ अनि मिरिकका विभिन्न स्थानहरूमा यस भारी वर्षाले धेरै नै क्षयक्षति गरेको छ। सिक्किमलाई देशका अन्य राज्यसँग जोड्ने अनि सिलगढी भएर कालेबुङ, सिक्किम लगायत अन्य स्थानहरू आवत जावत गरिने जीवनरेखा मानिने साथै पानी पर्न साथ बाधित भइरहने अनि धेरै नै जोखिमपूर्ण रहेको राष्ट्रिय राजमार्ग 10 को हालको अवस्था विषयमा सर्वप्रथम जानकारी गराउन लागिरहेका छौँ। गत 2 दिनदेखि परिरहेको अविरल वर्षाको कारण राष्ट्रिय राजमार्ग 10 को विभिन्न स्थानहरूमा पहिरो गएको छ भने पहिरोको कारण राजमार्ग 10 पूर्ण रूपमा बाधित बनेको छ। सेतीझोडाको पहिरोको कारण यातायात ठप्प भएपछि यात्रीहरू ज्यानलाई जोखिममा राखी पहिरोकै माथि भएर पैदल हिँडेर आवत जावत गरिरहेका छन्। पहिरो माथिबाट ढुङ्गाहरू झरिरहेको भए तापनि मानिसहरू जोखिम मोलेर पनि पहिरोबाट नै हिँडेर वारपार भइरहेका छन्।
बोले पब्लिक माने जैसे भी आता, अगर साफ कर देता इसको रास्ता को, तो आदमी आ जा सकता था पैदल।
यसरी नै हिजोदेखि रेली खोलामा फसेर बसेका एकजना मानिसलाई आज जिल्ला पुलिस, अग्निशमन विभाग, सिभिल डिफेन्स भलन्टियर्स र स्थानीय मानिसहरूको सहयोगमा सकुशल उद्धार गरी सुरक्षित निकाल्न सफल भएको छ। यसरी नै राजमार्ग 10 रम्बी बजार नजिक पनि पहिरोको कारण बन्द हुन पुगेको छ। सिलगढी सिक्किमको जीवनरेखा मानिने राजमार्ग 10 को विभिन्न क्षेत्रमा पहिरो गएको कारण राजमार्ग 10 बन्द हुन पुगेको हो। लगातार रूपमा 36 घण्टा पानी परेको मुसलधारे पानीले 29 माइलमा पनि बाटो बन्द भएको छ। यसरी नै लगातार परिरहेको पानीले कालेबुङमा दोस्रो दिन पनि जनजीवन धेरै प्रभावित बनाएको छ। नगरपालिका वार्ड नम्बर 17 चालिसे गाउँ निवासी राजु रोकाको घरलाई क्षति पुर्याएको छ भने सिन्देबुङ लगायत विभिन्न ठाउँमा पहिरो गएर गाउँ घरलाई नै क्षति पुर्याएको छ। यस अविरल वर्षालाई मध्यनजर राखेर भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चा कालेबुङ जिल्ला समितिले आपदा हेल्प डेस्क नम्बर जारी गरेको छ। पर्यटक वा कुनै पनि आपदामा परेका मानिसहरूले निसङ्कोच हेल्प डेस्क नम्बरमा फोन गरेर सहयोग लिन सक्ने कालेबुङ जिल्ला समितिका महासचिव विनय घिसिङले बताएका छन्।
त्यसो हुँदाखेरि बाटोहरू बन्द भइरहेको छ र यी सम्पूर्ण विषयहरूलाई नै एउटा समाधान हेतु पार्टी पक्षबाट हेल्प डेस्क गठन गरिएको, जसमा हेल्प डेस्कमा विशेष गरी जिल्ला समितिको पक्षबाट पार्टीका पदाधिकारीहरू छन्, जसको नम्बरहरू सार्वजनिक पनि गरिसकिएको छ भने साथसाथै चालक महासङ्घ पक्षबाट पनि पूर्ण रूपले उहाँहरूले सहयोग पुर्याइरहेको म जानकारी गराउन चाहन्छु।
हिमाली राज्य सिक्किमलाई यस अविरल वर्षाले देशका अन्य भागहरूबाट अविच्छिन्न बनाएको छ। राष्ट्रिय राजमार्ग 10 का विभिन्न ठाउँहरूमा पहिरो गएको कारण राजमार्ग 10 पूर्ण रूपमा बाधित बनेपछि सिक्किमको यातायात सम्पर्क अन्य राज्यसँग विच्छिन्न बनेको हो। सिक्किमलाई जोड्ने राजमार्गको रम्फू पुल रम्फू खोलाको जलस्तर बढेको र चापले गर्दा पुललाई लगाएको टेकुवा कमजोर भएको र प्रशासनले यसलाई निगरानी गरिरहेको बताइएको छ।
मङ्पुदेखि रम्बी आवतजावत गर्ने स्टेट हाइवे बस स्ट्यान्ड नजिक मुसलधारे पानी परेर पहिरो झरेपछि मङ्पु आउटपोस्ट ओसी विजय थामीको पहलमा मङ्पु पुलिस कर्मचारीहरूद्वारा पहिरो सफाई गरेपछि सडकलाई खोल्ने कार्य गरिरहेको थाहा लागेको छ। यसैगरी उत्तर बङ्गालको मुटु मानिने सिलगढी सहरमा पनि यस अविरल वर्षाले धेरै नै क्षति गरेको छ। पहाड तराई डुवर्स सबैको निम्ति रहेको एकमात्र हवाई अड्डा बागडोग्रा हवाई अड्डाबाट पनि भारी वर्षाको कारण हिजो धेरै विमानहरू रद्द गरिएको जान्नमा आएको छ। उक्त बागडोग्रा हवाई अड्डा जाने मूल बाटोमा रहेको माटीगढाको बालासन पुलको एउटा खम्बा नदीको तीव्र प्रवाहको कारण भाँचिएको छ। पुलमा समस्या देखा परेपछि प्रशासनले हाल पुलबाट आवत जावत गर्न प्रतिबन्ध लगाएको छ। आज बिहान स्थानीय मानिसहरूले प्रशासनलाई सूचित गर्न साथ पुलिस प्रशासनका आला अधिकारी घटनास्थल पुगी अवस्थाको जायजा लिए। पुलको अवस्थाको निरीक्षण गरी बालासन पुलबाट यातायात प्रतिबन्ध गरेको छ। सबै वाहनहरूलाई नौकाघाटको बाटो भएर आवतजावत गर्न अनुमति दिइएको छ भने जिल्ला प्रशासनले हालतको निरीक्षण गरिरहेका छन्। यसरी नै सिलगढीबाट दार्जिलिङतर्फ जाने राष्ट्रिय राजमार्ग 55 पहिरोको कारण बाधित बनेको छ। खरसाङ खण्ड अन्तर्गत महानदीको चिउरी भिरमा गएको पहिरोले राष्ट्रिय राजमार्ग 55 बन्द भएको हो। उक्त पहिरो आज बिहान लगभग 3 बजेतिर गएको बताइएको छ। बिहान 10 बजेतिर सम्बन्धित विभागका केही कर्मचारीहरू आएर पहिरो नापजोख गर्दा 40 मिटर जस्तो पहिरो गएको बताइएको छ। पहिरोले सडकमुनि रहेको दुईवटा घरमा ढुङ्गा पसेको जानकारी प्राप्त भएको छ। यो पहिरो गएर NH 55 बन्द भएपछि विशेष गरी महानदी अनि तीनधारे घैयाबारी वासीलाई धेरै असुविधा हुने भएको बताइएको छ।
छेत्री, म महानदी निवासी हो। यो 3 बजी 3:30 बजीतिर बिहान पहिरो गएको। अन्त अब लेन चाहिँ अहिले तपाईँको यो पहिरोको लेन चाहिँ 40 मिटर जस्तो भइरहेको छ लामो। तपाईँको फेरि यो पहिरोले गर्दाखेरि यहाँ मुनि 3टा 4टा घरलाई अलिक अप्ठ्यारो भइरहेको छ। त्यहाँ मुनि घर अगाडि पुरा ढुङ्गाहरू गइरहेको छ। त्यसले गर्दाखेरि म चाहिँ अब महानदीको स्थानीय बासिन्दालेको हिसाबले चाहिँ के भन्न चाहन्छु भनेदेखि झट्टैभन्दा झट्टै यसलाई चाहिँ अलिक छिटो NH 55ले काम गरिदियोस् भन्ने चाहिँ म सुझाव राख्छु तपाईँहरूलाई।
खरसाङ खण्डको मकैबारी चियाबगान अन्तर्गत कैलापानी गाउँ जाने सडक मार्गका केही ठाउँहरूमा लगातार वर्षाको कारण पहिरो गएको कारण स्थानीय मानिसलाई यातायातमा बाधा आइरहेको छ। पहिरो सडकमाथिबाट गएको कारण सडकमा ढुङ्गा माटो आएर थुप्रिएकोले निकै नै असुविधा भइरहेको छ। यसरी नै हात्ती सुडे पानीले सुके पोखरेबुङ क्षेत्रको धेरै ठाउँहरूमा पहिरो गएको जानकारी पाइएको छ। पोखरेबुङ ग्राम पञ्चायत 3 को नागरिकफाम चियाबारी गुम्बाडाँडा निवासी अङ्गिरमान थापाको घर माथिबाट झरेको पहिरोले भान्सा घर क्षतिग्रस्त बनाएको छ। गए राति लगभग 11 बजे पहिरो गएको बताइएको छ। पहिरोको चपेटमा परेका थापा परिवारलाई आफ्ना आफन्त तथा गाउँलेहरूको सक्रियतामा तत्कालै सुरक्षित स्थानमा सारिएको बताइएको छ। सोही गाउँको निर्माणाधीन ICDS भवन समेत पहिरोको चपेटमा पर्ने सम्भावना देखिएको छ। तुङसुङ मेरिबुङ समष्टि अन्तर्गत मेरिबुङमा 2 दिनदेखि परेको अविरल वर्षाको कारण पहिरो गएर बाटो बन्द भएको घटना प्रकाशमा आएको छ। यस आशयको जानकारी दिँदै भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चा समष्टि संयोजक सन्दीप छेत्रीले वर्षाको कारण यहाँको बाटो बन्द भएको बताए। भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चाका कार्यकर्ताहरू गत 2 घण्टादेखि गाउँलेहरूको सहयोगमा बाटो खोल्न लागि परेको बताइएको छ। यस ठाउँमा गत 3 महिना अघि पनि पहिरोले ठुलै क्षति पुर्याएको थियो भन्दै तिनले यसबारे सम्बन्धित विभागलाई जानकारी गराएको बताएका छन्।
हुन्छ, यहाँहरू सबैलाई गोर्खे अभियान टक्र्याउँदछौँ। हामी भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चाबाट तुङसुङ मारेबुङ तामसाङ समष्टि यहाँनिर यो जुन चाहिँ मेरेबुङमा आज पहिरो गएको थियो अनि पहिरो गएको कारणले गर्दाखेरि 2 घन्टा यहाँको यातायात ठप्प भएको थियो। अनि हामीले त्यो थाहा लागे अनुसार, जानकारी पाए अनुसार हामी यहाँ आयौँ। अनि यहाँ स्थानीय गाउँलेहरूको दाजुभाइहरूको प्रयासमा अनि ड्राइभर दाजुभाइहरूको प्रयासमा यो पहिरो सोरिने काम भएको छ र यस विषयमा हामीले जानकारी विभागलाई पनि गराएका छौँ।
राङभाङ पर्यटक स्थलदेखि मिरिक, सुकेपोखरी, दार्जिलिङ लगायतका ठाउँहरूमा जाने बाटो पहिरोको कारण बन्द भएपछि राङभाङ परिसरका होमस्टेमा बस्दै आएका पर्यटकहरू पैदल यात्रा गरेर फर्कन बाध्य भएका छन्। राङभाङ तामाकोशी पर्यटन केन्द्रमा धेरै पर्यटकहरू आउने गरेका छन्। केही दिन अघि परेको भारी वर्षा र पहिरोले यातायात बाधित बनेपछि पर्यटक साथै स्थानीयलाई समस्या हुन पुगेको पर्यटक तथा अन्यले बताएका छन्।
हम येलमो होमस्टे से अभी निकलना है।
अच्छा, अभी कहाँ जाना है सर?
अभी मिरिक जाना है।
सर, वाहन है और पैदल से जाना है सर?
हाँ, पैदल से ही, क्योंकि जगह जगह पर लैंडस्लाइड हुआ है।
भारी वर्षाको कारण सुकेखण्डको राङभाङ पर्यटन स्थलका होमस्टे अनि पर्यटकहरू बिचल्लीमा परेका छन्। गए राति 12 बजे राङभाङ पर्यटन केन्द्र परिसरको नेवार होमस्टे माथिको नाला खोलामा परिणत हुँदा होमस्टे क्षतिग्रस्त बनेको छ। यस आशयको जानकारी दिँदै नेवार होमस्टेका पञ्चम प्रधानले छेउछाउमा रहेको यल्मो होमस्टे अनि सुमन यल्मो अनि कुशल प्रधानको घर पनि प्रभावित बनेको बताएका छन्। यसअघि पनि यस होमस्टेमा 2-3 पटक पानी पसेको साथै सम्बन्धित विभागलाई नाला झोडाको निम्ति ज्ञापन बुझाएको भए पनि कुनै पहल नभएको आरोप समेत लगाएका छन्। हिजो अबेर राति लगभग 11 बजे एसडिओ दार्जिलिङ बङ्गलो मुनि भूस्खलन भएको छ। उक्त भूस्खलनमा एकजना विभागीय व्यक्ति लापत्ता भएको जानकारी प्राप्त भएको छ। हालसम्म उक्त व्यक्ति निखोज रहेका छन् भने दमकल विभाग अनि पुलिसले पहिरोस्थलमा खोजी गर्ने कार्य गरिरहेको छ।
हो रहा था तो एसडीओ साहब का जो बंगलो है उनका जो पीछे वाला पोर्शन है उसमें लैंडस्लाइड आया और बंगलो का जो पीछे वाला, जो कोर्टयार्ड का जो पीछे वाला पोर्शन है उसमें काफ़ी डैमेज हुआ है।
अविरल वर्षाको कारण सिङताम चिया बगानको छतिवन धुरामा घरमाथि अनि घरमुनि पनि पहिरो गएको कारण घरभित्र पानी पसेर मानिसहरू घर छोड्न बाध्य बनेका छन्। यसको साथै मुनिबाट तानेको पहिरोको कारण घरलाई हानि हुने सम्भावना भएको घरका मानिसहरूले सहयोग मागिरहेका छन्। यसरी नै निरन्तर रूपमा परेको अविरल वर्षाले बिजनबारी भेगको चिया कमानलाई छुट्याउने छोटा रङ्गीत नदीको जलस्तर बढेपछि स्थानीयहरू निकै त्रासित बनेका छन्। मानिसहरू घरभित्र नसुतेको थाहा लागेको छ भने पुनः 1968 सालको डरलाग्दो भल पहिरोको दोहोरिन सक्ने सम्भावना गरिरहेका छन्। अर्कोतिर नदीमा बढेको जलस्तरकै कारण पुलबजार थाना लाइनलाई अन्यत्र जोड्ने बाटो पूर्णतः क्षतिग्रस्त बनेको छ।
श्रीमती पुलबजार थाना लाइन निवासी म श्रीमती माया छेत्री, पूर्वी बिजनबारी गोक समष्टिको कोअर्डिनेटर राख्नु भएको छ है हाम्रो पार्टी गोर्खा जनमुक्ति मोर्चाको। हुन त अब यो अहिले आज राति यसो प्रकृति प्रकोपले गर्दाखेरि हाम्रो थाना लाइनमा है, थाना लाइनमा एकदमै राति कोही सुतेको छैन। पहिल्यैदेखि हाम्रो भाइहरूले, हाम्रो गाउँलेहरूले कतिवटा उयोहरू बुझाएको छ, एप्लिकेसनहरू बुझाएको छ, कहिले पनि हामीलाई नदेखेको जस्तो गरेको छ है, त्यसको कहिले कदर गरिदिनु भएको छैन। र आज राति एकदमै डरलाग्दो है, 12:30 बजी राति, 11:30 बजी, 11 बजी राति हाम्रो यहाँ पहिरोले यस्तो क्षतिग्रस्त भएको छ। कोही पनि सुतेको छैन, नानीहरूदेखि लिएर ठुलो मान्छे कोही सुतेको छैन, पशु प्राणीहरू त्यत्तिकै डरसरी। यो बाटोले हाम्रो यो भित्ता भत्काएर पानीले खोलेर हाम्रो गाउँ क्षतिग्रस्त गर्नु सक्छ भन्ने हामीलाई अनुमान। रातभरि कोही सुतेको छैन अर्काको घरमा।
यसरी नै घर माथिदेखि पहिरो झरेर हिजो राति रेलिङ ग्राम पञ्चायत अधीनस्थ लोवर रेलिङ निवासी खेम बजगाईको 3वटा गाई पुरेको छ। उक्त पहिरोको चपेटमा आउँदा एउटा दुहुना गाई मरेको छ भने 2वटा बियाउने गाई नाजुक अवस्थामा रहेको छ। अर्कोतिर उक्त पहिरोको कारणले गर्दा छिमेकी भीम बजगाईको धान खेती पनि स्वाहा बनेको छ। अहिलेसम्म धनमालको क्षति पुर्याए तापनि मानव क्षति नभएको जानकारी प्राप्त भएको छ।
बजगाई हिजो रातिको अविरल वर्षाले यहाँ माथिदेखि 10 बजी राति गएको पहिरोले तल हाम्रो 3 माउ गाई एकदमै निकाल्ने अवस्था नभइकन मरेको छ। र हामीले कतिचोटि कोसिस गर्दा पनि निकाल्न सकेन। एउटा सानो बाछा निकाल्यौँ र यो जुन देख्नुहुँदैछ यो बाछा एकदमै अहिले पहिरो जाने अवस्थामा छ।
यसैगरी भारी वर्षाको कारण पुल बिजनबारी ग्राम अधीनस्थ मिलन ग्राम बिजनबारी निवासी वीरेन सेवाको घर तहसनहससँगै उक्त परिवारलाई बिचल्लीमा पारेको छ भने परिवार अन्यत्र बस्न बाध्य बनेका छन्। रातितिर 81 घर माथिबाट आएको पहिरोले उनको घर पुरिएको हो भने स्थानीयवासीको सहयोगमा उनको परिवारलाई सुरक्षित स्थानमा सारिएको छ। परिवारको अवस्था शोचनीय भएकोले स्थानीय समाजले सबैमा सहयोगको अपिल गरेका छन्।
है, म पुरन जैरू, पुल बिजनबारी ग्राम पञ्चायत अन्तर्गत है वार्ड नम्बर 7 मिलन ग्राममा हिजो रातिको वर्षा, हिजो र अस्तिको रातिको वर्षाको कारणले गर्दाखेरि मिलन ग्राममा हाम्रो वीरेन सेवाको घर र यता समीर जोगीको घर क्षति पुग्न गएको छ। र तपाईँहरूलाई हामी के अपिल गर्न चाहन्छौँ यो च्यानलबाट भन्दाखेरि उहाँहरूको अवस्था एकदमै नाजुक भएको कारणले गर्दाखेरि है हामीले यहाँबाट रेस्क्यु गर्ने काम चाहिँ राति समाज युवा प्रतिमा परिवारका समाजका सदस्यहरूले राति नै रेस्क्यु गरेर उहाँहरूलाई सेफ्टी जग्गामा चाहिँ पुऱ्यायो। उहाँहरूलाई केही क्षति, घरको मान्छेलाई केही क्षति चाहिँ अलिअलि चोटपटक लाग्यो र ठुलो घटना चाहिँ घटेन। र ठुलो घटना चाहिँ के घट्यो भन्दाखेरि बिचराहरूको बस्ने वासस्थान जुन चाहिँ थियो है, र उहाँहरूको एकदमै काम नलाग्ने अवस्थामा पहिरोले माथिबाट स्लिप झरेर पुरिएको छ र उहाँहरूको अवस्था पनि नाजुक भएको खण्डले गर्दा उहाँहरूले घर बनाउनु नसक्ने अवस्था छ।
लगातार पानीले त्यसरी नै रिम्बिक लोधोमा क्षेत्रमा पनि जनजीवन अस्तव्यस्त बनाएको छ। आज रिम्बिक लोधोमा समष्टि भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चाका अध्यक्ष नोर्देन शेर्पा लगायत उनको टोलीले स्थलगत भ्रमण गर्दै प्रथम सुरक्षाको निम्ति त्रिपाल प्रदान गरेको छ भने सबै सुरक्षित रहने र कार्यकर्ताहरूको सम्पर्कमा रहने बताएका छन्। यसैगरी बितेको 3 दिनदेखि लगातार परेको वर्षाले मिरिक खण्डको विभिन्न ठाउँमा भल पहिरोको कारण घरहरू निकै जोखिममा परेको घटना अघि आएको छ। यस्तैमा टिङलिङ चियाबारीको लिम्बुधुरा अनि प्वालेधुरा गाउँमा रहेका कतिपय पहिरोग्रस्त इलाकाका घरहरू जोखिममा रहेको छ। प्वालेधुरा गाउँको पुच्छरमा रहेका घरहरू सजिना सुवेदी, रबिन सुवेदी, प्रदीप सुवेदी, राजु सुवेदीको घर छेउबाट चर्किएको छ भने सजिना सुवेदीको घर छेउमा ठुलो पहिरो गएको छ। अन्य 5वटा घरहरू भने झनै जोखिममा रहेको बताइएको छ। यता पहिरोको कारण लिनन थापा, रामप्रसाद शर्मा, हस्तमाया थापाको घरलाई पनि अझ बढी जोखिमपूर्ण बनाएको छ भने घरमा बस्ने स्थिति नरहेको बताइएको छ।
यो 2 दिन 3 दिनको यो अविरल वर्षाले गर्दाखेरि यहाँ पल्दुरा सिरानमा एउटा घरदेखि यता यो एउटा ढेस्खाना झरेर चाहिँ तल हामी 8-10 घरलाई चाहिँ अलिक अप्ठ्यारो स्थिति आउने एउटा प्रबल सम्भावना चाहिँ हामी देख्दैछौँ। र आजभन्दा पहिला पनि हामीले सरकारी निगाह समक्ष हाम्रो जुन चाहिँ यो जुन चाहिँ हाइजोन एरियाको जति पनि घरहरू छ त्यो घरहरूलाई चाहिँ सिफ्टिङको लागि चाहिँ हामीले पहिल्यै नै दरखास्त गरिसकेका थियौँ र अहिलेसम्म पनि हामीलाई कुनै सरकारी निकाय अथवा यता कमान म्यानेजमेन्ट पक्षले अहिलेसम्म हामीलाई कुनै एउटा जमिन दिएको छैन। र अब हामी के गर्न चाहन्छौँ भनेदेखि यदि अब यस्तो अवस्थामा पनि उहाँहरूले हामीलाई जमिन दिएन र हामीलाई सिफ्टिङको कुनै लागु चालु गरेन भनेदेखि हामी चाहिँ अब जबरजस्ती हामी 15, 20, 40 घर जस्तो मिलेर जबरजस्ती हामी चाहिँ कुनै पनि एउटा ब्ल्याङ्क एरिया, कुनै पनि टी गार्डनको ब्ल्याङ्क एरियामा चाहिँ हामी जबरजस्ती के अरे गाछलाई असर नपर्ने, टी बुसलाई पनि असर नपर्ने गरी जहाँ ब्ल्याङ्क एरिया छ ब्ल्याङ्क एरियामा चाहिँ हामी जबरजस्ती ओकोपाई गर्न चाहिँ अब बाध्य भइरहेका छौँ।
यसरी नै लगातार परिरहेको भारी वर्षाको कारण मिरिक नगरपालिका वार्ड नम्बर 1 का काउन्सिलर पाल्मु तामाङको घर जोखिममा परेको छ। यस विषयमा काउन्सिलर पाल्मु तामाङ, उनका घर परिवार अनि मिरिक नगरपालिका अध्यक्ष एलबी राईले विस्तृत रूपमा जानकारी दिएका छन्।
पनि भइरहेछ, छनौट पनि भइरहेछ र अहिले मलाई यहाँनिर सुन यहाँनिर निकै खतरा भएको रहेछ र मैले मेसेज पाउनु बित्तिकै यहाँ आएँ। म अन्य जग्गा पनि भिजिट गर्दैछु।
मतलब अहिले कुनै जग्गा असुविधाहरू परेको खण्डमा नगरपालिका कतिको तयार छ अहिले?
अब यसको लागि जम्मै तयारी छ। मैले स्टाफहरूलाई पनि बोलाएको छु, मतलब विस्तृत दसैँको छुट्टी थियो र पनि स्टाफहरूलाई प्रिपेयर बस्नु चाहिँ भनेर भनेको छु र फिजिकल्ली मै नै अहिले नै ज्यादा जस्तो म आफै नै फिजिकली नै भिजिट गर्दैछु यो विषय लिएर।
यसरी बेमौसमी झरीले पहाड लगायत समतलका विभिन्न स्थानहरूमा क्षयक्षति पुर्याएको छ भने यात्रीहरूले धेरै समस्या भोग्नु परिरहेको छ। तसर्थ यहाँहरू हाम्रा प्रिय दर्शकवृन्दलाई यही अनुरोध गर्न चाहन्छौँ, कृपया सुरक्षित रहनुहोला। अति आवश्यक कार्य परे सतर्कता अपनाएर यात्रा गर्नुहोला। पहिरो जाने सम्भावित क्षेत्रमा हुनुहुन्छ भने यहाँहरू सुरक्षित स्थानमा जानुहोला भन्ने अनुरोधको साथमा अहिलेलाई वर्षा सम्बन्धी जानकारी यति नै। फेरि पनि विभिन्न ताजा जानकारी लिएर उपस्थित हुने नै छौँ। तबसम्म विभिन्न जानकारी अनि ताजा अपडेटको निम्ति हेर्दै गर्नुहोला एसके लाइभ। धन्यवाद।
जब दिल हो कुछ चटपटा खाने को और मन करे मुस्कुराने को, जहां मिले एक ही छत के नीचे Indian, South Indian, Chinese, snacks, pizza, burger के साथ ही वैरायटी ऑफ फूड्स, तो बिना देर किए चले आइए अपने दोस्तों या फिर अपने स्पेशल वन के साथ या फिर संग परिवार। Ankita's cakes and cafe, MG road, Birpara. Contact number 9434016803।
Complete cardiac care अब उपलब्ध छ महाराजा अग्रसेन हस्पिटलमा। क्याथल्याबको साथमा हार्ट केयर अनि कार्डियक इमर्जेन्सीलाई प्रबन्धित गर्न मुटु विशेषज्ञहरूको एउटा विश्वासिलो टोली हामीसँग छ। यहाँ कम्प्लिट कार्डियक केयर, इकोकार्डियोग्राफी लगायत विभिन्न सेवा उपलब्ध छ। 24 घण्टा आपतकालीन सेवा पनि उपलब्ध छ। सम्पर्क नम्बर 9800585000।
दाम्रो इस फेस्टिवल सीजन पे दे रहा है 25% तक की छूट, तो जल्दी कीजिए। Damro furniture, PC Mittal bus stand, Sevoke road, Siliguri. Contact number 0353 2545404. Damro, South Asia's largest furniture manufacturer.
Mood ऐसा बदल गया, माहौल घर का चमक गया। मूड यूं बदल गया, माहौल घर का चमक गया। मूड ऐसा बदल गया, माहौल घर का चमक गया। सूर्या के नए स्मार्ट लाइट्स, सूर्या सबको मूड में ले आए।
अगर उठाना है आपको लुत्फ साउथ इंडियन खाने का, बना हो जो साउथ के मसालों से और खाने में हो लाजवाब, मिले जब एक ही जगह इडली डोसा के साथ वैरायटी ऑफ फूड, फिर ऑल डे दिल करे साउथ ही मूड। तो अभी ऑर्डर करें स्विगी या जोमेटो से। कांटेक्ट करें 9434751555 पर और याद रखें, सिलीगुड़ी ज्योति नगर स्थित टेस्ट ऑफ साउथ इंडिया।
सोचा था उत्तर बंगाल और सिक्किम का एक टेलीविजन चैनल हो। हर्ष होता है आज उत्तर बंगाल के पहाड़, दार्जिलिङ जिल्ला या कालिम्पोङ या फिर हो सिक्किम, हर जगह हर ग्राउंड च्यानल हैथवे, सीसीएन या एनएक्सटी डिजिटल हर सेटअप बक्स पर अपना 24 घंटा च्यानल चल रहा है। मूल मंत्र बढ़ाने का व्यापार, पहाड़ के कस्टमर से प्यार। इस्लामपुर से लेके जलपाईगुड़ी साथ ही सिलीगुड़ी में भी हैथवे और सिटी केबल में 24 घंटा चैनल, फेसबुक और यूट्यूब में भी है। जब एसके लाइव का हो साथ तो चिंता की क्या बात। Advertise your products and services with SK Live.